आत्मालाई म तयार गर्दिनँ, तबसम्म परमेश्वरको वचनको चर्चा मेरो जीवनबाट हुन सक्दैन। मण्डली, जबसम्म तपाईँले आत्मालाई फोकस गर्नुहुन्न, शरीरको कुरालाई त्यागेर आत्मालाई फोकस गर्नुहुन्न, तबसम्म ख्रीष्टको वचनलाई स्वीकार गर्न सक्नुहुन्न। त्यही भएर आत्मामा तपाईँहरू तयारी हुनुहोस्, आत्मालाई फोकस गर्नुहोस्।
Amen. Focus, focus.
We are the spirit. तपाईँ एक्चुअल मान्छे चाहिँ स्पिरिट हुनुहुन्छ।
Yes.
तपाईँ एक्चुअल वास्तविक मान्छे चाहिँ तपाईँ आत्मा हो, प्राण र शरीर होइन, तर आत्मा हो।
Yes. आत्मा। आत्मा।
उद्धार आत्माले पाउँछ, प्राणले होइन। स्वर्ग चाहिँ अनि प्राण होइन, तर आत्मा चाहिँ जान्छ ख्रीष्टसँग आराधना गर्न।
Amen.
प्रभु तपाईँलाई धन्यवाद दिन्छु सबै कुराको निम्ति। एकदमै पवित्र आत्मा धर्मी तपाईँले रुचाउनु भएको मान्छेको विषयमा प्रभु म चर्चा गर्न गइरहेको छु। तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्ने सुनाउने हरेकलाई तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद यीशु प्रभुको नाउँमा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
नोआको स्टोरी हामीले जब उत्पत्ति 6:7-8 हामीले चाहिँ 9सम्म चाहिँ हामीले नोआको स्टोरीको नोआको कथा हामी पढ्न पाउँदछौँ होइन। अनि यहाँनिर वचनमा लेखिएको छ, जब पृथ्वीमा परमेश्वरले त मानिसहरूलाई किन बनाउनु भएको थियो त? सबैजना हामी चाहिँ बोलौँ है, वचन हामी बोलौँ, थाहा भएको कुरा त वचन हामी सबैले सुनेका छौँ, पढेका छौँ, हामी बोल्दै परमेश्वरको चर्चा गरौँ न, आमेन।
Amen.
म मात्र होइन, हामी सबै मिलेर परमेश्वरको नाउँको चर्चा गरौँ है।
Amen.
अनि जब परमेश्वरले मानिसहरूलाई बनाउनु भयो, अनि उत्पत्ति को पुस्तकमा हामी पाउँदछौँ होइन, हामीलाई राज्य गर्न बनाउनु भएको थियो सबैभन्दा। अनि सुरु चाहिँ उहाँको इमेजमा बनाउनु भएको थियो, आमेन। उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको थियो।
Amen.
किन बनाउनु भएको थियो त? उहाँलाई आराधना गर्न बनाउनु भएको थियो, उहाँको प्रशंसा गर्न, उहाँ सँगसँगै सङ्गति गर्न तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको मेन उद्देश्य चाहिँ त्यो थियो, आमेन।
Amen.
तर परमेश्वरले आज्ञा गर्नुभएको थियो, हाम्रो मानिसले चाहिँ अन्य जातिका मानिसहरूसँग चाहिँ सहवास नगर्नु, सम्बन्ध नबनाउनु, परस्त्रीसँग सम्बन्ध नबनाउनु भनेर परमेश्वरले त्यो पनि आज्ञा गर्नुभएको थियो होइन। तर जब पृथ्वीमा चाहिँ अनि पाप बढ्दै जान्छ, अनि परमेश्वरको विरुद्धको अनि वचन चाहिँ अनि बढ्दै जान्छ, विरुद्धको वचनहरू होइन, परमेश्वरलाई मन नपर्ने कामहरू बढ्दै जान्छ, तब चाहिँ परमेश्वर त्यो समयमा रिसाउनु भएको हुन्छ होइन। अनि रिसाउनुहुन्छ, अनि परमेश्वरले सोच्नुहुन्छ, अब चाहिँ म पृथ्वीका मानिसहरू कोही पनि धर्मी छैन, यिनीहरूले मेरो हृदयलाई दुखाएको छ, अब म पृथ्वीलाई नष्ट गर्छु भन्नुहुन्छ होइन, जल प्रलयबाट म नष्ट गर्छु भनेर भन्नुहुन्छ होइन। तर हामी हेर्दै गयो भने उत्पत्ति 6:11 हामी हेर्दछौँ होइन, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो है। कति नराम्रो हेर्नुहोस् त, परमेश्वरको दृष्टिमा पृथ्वी के थियो त? भ्रष्ट भएको, उपद्रव, परमेश्वरले भनेको काम नगर्ने, अटेरी, जति भन्दा पनि चिन्ह चमत्कार देखाउँदा पनि नमान्ने त्यो स्टेजमा चाहिँ पृथ्वी पुगिसकेको थियो है।
भ्रष्ट भएको।
त्योभन्दा अलिकति हामी माथि 9मा हेऱ्यौँ भने यहाँ चाहिँ लेखेको छ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी। नोआ के थिए? त्यो
धर्मी,
धार्मिक मानिस थियो।
पुस्ताको त्यो जेनेरेसन भरि चाहिँ नोआ चाहिँ को व्यक्ति थियो?
Yes. Amen.
धर्मी,
धर्मी व्यक्ति र निर्दोष। कस्तो मजाले भन्न सक्छ है, हामी भन्न सक्छौँ नोआ चाहिँ को थियो?
धर्मी, निर्दोष।
निर्दोष, धर्मी थियो, निर्दोष थियो। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन, आमेन।
आमेन।
सारा त्यो जेनेरेसनको त्यो पुस्ताको मानिस एकतर्फ थियो, तर नोआ चाहिँ एकदम धर्मी, निर्दोष अनि परमेश्वरसँग हिँड्ने मानिस थिए।
Yes, hallelujah.
आमेन।
Amen.
आमेन।
अनि उनी चाहिँ परमेश्वरसँग लाग्छ मलाई डराउँदा पनि थिए है। अनि नोआले 3जना छोराहरू जन्माए, सेम, हाम र येपेत। आमेन। नोआको 3जना छोराहरू रहेछ। अनि यहाँदेखि हामी मुनि मुनि पढ्दै आयौँ भने चाहिँ अब परमेश्वरले नोआलाई डाइरेक्सन दिनु थाल्नुहुन्छ, यो गर, अब तिमीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अब म पृथ्वीलाई चाहिँ पानीद्वारा भस्म पार्दैछु, पानीद्वारा नष्ट गर्न गइरहेको छु, तिमीले चाहिँ अब यो जहाज बनाऊ भनेर हामी यहाँनिर पाउँछौँ होइन। हामीले यहीँनिर पाउँछौँ 15मा हामीले पाउँछौँ, 6 कि 15मा हामीले पाउँछौँ, तैँले त्यो यसरी बनाउनु। परमेश्वरले डाइरेक्सन दिँदै हुनुहुन्छ है, यसो गर्नु उसो गर्नु भनेर परमेश्वरले नोआलाई चाहिँ डाइरेक्सन दिँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ होइन। अनि यसरी लेखिएको छ, तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, लम्बाइ होइन, लम्बाइ लामो आकार चाहिँ कति रहेछ? 140 मिटर, चौडाइ चाहिँ कति रहेछ? ब्रेथ 23 मिटर र उचाइ हाइट चाहिँ कति रहेछ? 14 मिटरको होस् होइन। अनि नोआले त्यसरी बनाउँछ, एक वर्षमा त्यो बनिन्छ? बनिँदैन। म यहाँनिर जाँदिनँ कति वर्ष लाग्यो, लाग्नु चाहिँ धेरै वर्ष लागेको छ, धेरै वर्ष लागेको छ बनाउनुको लागि। अनि त्यो समयमा चाहिँ मानिसहरूले के गर्छ त? नोआलाई गिल्ला गर्छ। पानी नपरेको वर्षौँ वर्ष भइसक्यो, तर नोआ चाहिँ एक्लै के बनाइरहेको छ? परमेश्वरको आज्ञालाई मानेर एक्लै बनाएको छ, बनाएको छ, बनाएको छ। अनि एक दिन चाहिँ यस्तो दिन आउँछ जुन दिन चाहिँ पानी पर्न सुरु हुन्छ होइन। अनि पानी पर्न सुरु भएपछि चाहिँ जहाजभित्र चाहिँ दुई दुईवटा गरेर जोडी होइन, जोडी भएर पङ्क्षीको पनि जोडी, अनि आकाशमा उड्ने हरेक प्रकारका पङ्क्षीको पनि जोडी, अनि जमिनमा अनि दगुर्ने हर प्रकार जनावरको पनि जोडी, घस्रने सबै कुराको, इभन नोआको परिवार र उसको बुहारीहरू, छोरा र बुहारीहरूको पनि जोडी भएर चाहिँ के आउँछ त? जहाजभित्र पस्छ। अनि त्यसरी 40 दिन 40 रातसम्म निरन्तर निरन्तर पानी पर्छ। अनि जब 40 रात होइन रात कटेर दिन हुन्छ, अनि त्यो समयमा चाहिँ अनि नोआले चाहिँ सुरुमा उयो चरालाई पठाउँछ होइन बाबा, चरालाई पठाउँछ। अनि चरा फिर्केर आउँदैन, फिर्केर आउँदैन। अनि नोआले बुझ्छ अब चाहिँ पानी पर्न रोकिएछ भनेर होइन। अनि त्यो पछि चाहिँ नोआले खोल्दैन है ढोका, खोल्ने पनि परमेश्वर हुनुहुन्थ्यो। बन्द अगाडि चाहिँ बन्द पनि परमेश्वरले गर्नुभएको थियो जहाजको ढोका। अनि खोल्ने पनि अब 40 दिन 40 रातपछि चाहिँ कसले खोल्दै हुनुहुन्छ? परमेश्वरले खोल्नुहुन्छ।
परमेश्वरले।
अनि त्यसरी चाहिँ पानी चाहिँ पर्न बन्द हुँदछ होइन। अनि जब हामी यो घटना हेर्दै आउँछौँ भने म तपाईँहरूको बिचमा चाहिँ म उत्पत्ति 8:13बाट म पढ्छु ल, तपाईँहरू सबैजनाले सुन्नुहोला। यहाँ चाहिँ लेखेको छ, नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो। नोआ कति रहेछ त? 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीको पानी सुक्यो र नोआले जहाजको छत उगारेर हेरे। नोआले चाहिँ जहाजको के त छत उगारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको अनि 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। जति पनि पानीहरू थियो सबै पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, त तेरी पत्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पक्षी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। आमेन। त्योभन्दा अगाडि परमेश्वरले हामीलाई भन्नुभएको हामी पाउँछौँ नि, उत्पत्ति 1 होला होइन बाबा, उत्पत्तिको 27 र 28मा आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै जीवनको सास फुकेर आफ्नै अधिकार दिएर हामीलाई बनाउनु भयो होइन। त्यो कुरा अब त्यहीँनिर सिद्धियो। मैले त यो रेभलेसन त हाम्रो पर्सु गुरुङबाट हाम्रो घर अर्पण, पास्टर बाबाको घर अर्पणको दिन चाहिँ थाहा पाएको होइन। अब त्यो पछि परमेश्वरले त्यो समयमा त्यो पृथ्वी सबै नष्ट गर्ने योजना गर्नुभयो। अब पानीबाट चाहिँ जब सुक्यो तब परमेश्वरले अब फेरि के भन्दै हुनुहुन्छ पृथ्वीलाई? पृथ्वी मात्र नभएर पृथ्वीका सबै जलहल गर्ने प्राणीहरूलाई, आकाशमा उड्ने इभन मानिसहरूलाई चाहिँ अब फेरि पनि नयाँ आशिष दिँदै हुनुहुन्छ। फल्दै फुल्दै पृथ्वी भरिँदै जाउन् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि हामी 18मा पाउँछौँ, तब नोआ, तिनका छोरीहरू, छोराहरू, सरी छोराहरू है, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पंक्षी, पृथ्वीमा हिँडडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरूका जात जाति अनुसार जहाजबाट निस्केर आए। जहाजबाट निस्केर आए। जब पानी सुक्यो, पृथ्वी अनि सुक्खा भयो, तब सबैजना अब चाहिँ जहाजबाट जो जो भित्र पसेको थिए सबैजना बाहिर आए। अनि 20मा यसरी लेखेको छ, अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए। त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई सराप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तो सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त्य हुने छैन। आमेन। यसरी परमेश्वरले अनि मानिसलाई, नोआलाई, पशु पंक्षीलाई चाहिँ आशिष दिनुभएको छ। अनि परमेश्वरले यो पनि निर्णय बनाउनु भएको छ कि अब उपरान्त मानिसको खातिर, मानिसले गरेको पापको खातिर म पृथ्वीलाई चाहिँ के गर्ने छैन, नष्ट गर्ने छैन, पृथ्वीलाई सराप्ने छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ मानिसहरूसँग, अब उपरान्त चाहिँ म कहिले पनि पानीद्वारा पृथ्वीलाई नष्ट गर्ने छैन भनेर होइन मण्डली। त्यही भएर नडराउनुहोस् होइन। खोला नजिकमा हाम्रो चर्च छ, तर हामी नडराउ, परमेश्वरको प्रतिज्ञालाई हामी सम्झौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, नयाँ करार बाँध्नुभएको छ। अब कोही पनि इभन अविश्वासीलाई त छोडिदेऊ, हामी विश्वास गरेका प्रभुका जनहरू कोही पनि पानीद्वारा हामी नष्ट हुने छैन। आमेन। परमेश्वरको करार तपाईँलाई लाग्छ होइन, कतिको त श्रीमान बितेर जानुहुन्छ, कतिको श्रीमती बितेर जानुहुन्छ, मेरै परिवारबाट दाई बुवा बितेर जानुभएको छ। त्यो समयमा त लाग्थ्यो किन संसारको अन्त्य भएन, यत्रो वज्रपात हाम्रो परिवारमा आइपर्दा होइन। तर वचनले भन्दछ पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको कहिले अन्त्य छैन। आमेन। जस्तो सुकै जीवनमा उतार चढाव किन नआओस्, परमेश्वरको समय जबसम्म पुरा हुँदैन तबसम्म दिन र रातको अन्त्य हुने छैन, समय ऋतुहरूको अन्त्य हुने छैन। जस्तो सुकै परिस्थिति किन नआओस्, मान्छेले भन्छ नि टाइम हिल्स एभ्रिथिङ भनेर होइन, सबैले सबै कुराको समस्या समाधान गर्छ भनेर, हो त्यस्तै नै भएर जानेछ। आमेन। मैले चाहिँ यो पक्षमा मैले बेसी तपाईँहरूको चर्चा गर्ने नभएको कारणले म यसको डिपमा मैले गइनँ होइन। तर आज मैले तपाईँहरूको बिचमा ल्याएको चाहिँ उत्पत्ति 9 अध्याय हो है। उत्पत्ति 9 अध्यायको 1 देखि 17 सम्म चाहिँ मैले विशेष गरी आज तपाईँहरूको बिचमा ल्याएको छु होइन। त्यही भएर मैले नोआको उसको जीवनमा घटेको घटनाको त्यति धेरै चर्चा गरिनँ, तर नोआसँग बाँधिएको परमेश्वरको करार। आमेन। नोआसँग बाँधिएको परमेश्वरको करार के रहेछ त्यसको विषयमा चाहिँ म रहेर बेसी फोकस गर्नेछु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आजको टपिक मैले यही नै ल्याएको छु है, नोआसँग बाँधिएको परमेश्वरको करार। आमेन। हामी भनौँ न, नोआसँग
नोआसँग बाँधिएको परमेश्वरको करार।
बाँधिएको परमेश्वरको करार। यो विषयमा रहेर हामी परमेश्वरको चर्चा गर्नेछौँ। यो पढ्दै पढ्दै गर्दा मलाई कति धेरै म अन्यलमा भएको प्रश्नहरूको पनि मैले उत्तर चाहिँ पाएको थिएँ है अघि पढ्दाखेरि चाहिँ। अनि तपाईँहरूलाई पनि कति धेरैलाई लागिरहेको होला, अन्यल हुनुहुन्छ होला, कतिपय क्वेसनहरूको एन्सर चाहिँ आज तपाईँले पाउनुहुनेछ। आमेन। अनि म हुन्छ यहाँ सरर पढ्नेछु 9:1बाट। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। आमेन। जब सबै त्यो घटनाहरू सिद्धियो, बन्द भयो, तब परमेश्वरले नोआ र नोआका छोराहरूलाई चाहिँ आशिष दिनुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ।
आमेन।
आमेन। यो चाहिँ सेकेन्ड पार्ट होइन, नयाँ नयाँ चाहिँ फर्स्ट जेनेरेसन कोल्याप्स भइसक्यो, नोआबाट सेकेन्ड जेनेरेसन परमेश्वरले बिल्ड गर्नुभएको छ, बनाउनु भएको छ। अब त्यो जेनेरेसनबाट फेरि परमेश्वरले त्यही आशिष डोराइरहनु भएको छ, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ। आमेन। आमेन।
आमेन।
यो आशिष चाहिँ अहिलेसम्म इन्ड भएको छैन है, यो आशिष चाहिँ टुटेको छैन, यो आशिष चाहिँ बढिरहेको छ।
यस, टुटेको छैन, बढिरहेको छ।
हाम्रै जेनेरेसनमा यो चाहिँ हामीले उपभोग गरिरहेका छौँ है।
Yes, amen.
अनि यहाँनिर 2मा यसरी लेखेको छ, पृथ्वीका सबै पशुहरू र आकाशका सबै पंक्षीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूको मतलब मानिसहरूको, कसको?
Yes,
मानिसहरू। परमेश्वरले सबै अधिकार कसलाई दिनुभएको थियो त?
मानिसहरूलाई।
मानिसहरूलाई दिनुभएको थियो। हो, त्यही अधिकार सेकेन्डचोटि, दोस्रोचोटि परमेश्वरले कसलाई दिँदै हुनुहुन्छ? मानिसहरूलाई। घस्रने, उड्ने अनि हिँड्ने हर प्रकारको मानिसहरूमाथि चाहिँ तिमीहरूले ती जनावरहरूलाई चाहिँ के गर्नु? बसमा गर्नु भनेर चाहिँ परमेश्वरले फेरि अनि त्यो आशिष दिँदै हुनुहुन्छ, त्यो अधिकार दिँदै हुनुहुन्छ। 3मा हामी हेर्नेछौँ, जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछ। आमेन। सबै कुरा चाहिँ कसको निम्ति आहारा? हाम्रो निम्ति आहारा हुनेछ। हामीलाई अधिकार गर्न दिएको छ होइन। अनि यसरी लेखेको छ, मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सबै थोक म तिमीहरूलाई दिन्छु। सबै थोक क्या, अहिले त हामी झन् नयाँ करारमा प्रवेश गरेका छौँ, राज्य दिनुभएको छ, अधिकार गर्ने शक्ति दिनुभएको छ, शासन दिनुभएको छ, सबै कुरा संसारलाई उलट पुलट गर्ने, हल्लाउने, हलचल ल्याउने ती सबै अधिकार चाहिँ परमेश्वरले झन् अहिले त व्रत गरिकन नयाँ करारका विश्वासीहरूलाई दिनुभएको छ। आमेन। अनि यहाँनिर हामी पाउँदछौँ है 4मा, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। यहाँ 4मा तपाईँहरूले फोकस गर्नु है। 4मा के भनेको छ त, सबैले ध्यान दिएर सुन्नु होला है। 4मा के भनेको छ, तर मासु त्यसको प्राण दिने रगतसम्म नखाओ। हामी विश्वासीहरूले के खाँदैनौँ?
रगत खाँदैनौँ होइन। विश्वासीहरूले के खाँदैनौँ? रगत मिसाएको कुनै पनि खानेकुरा खाँदैनौँ। किन खाँदैनौँ भनेर मैले नोट गरेर लिएको छु, तपाईँहरूले सुन्नु होला है। उत्पत्ति 4 मैले यहाँ नोट गरेर है, यो टपिक, यो बुँदा है, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ। किन चाहिँ विश्वासीहरूले रगत खाँदैन भने मैले टिपेर लेखेको छु। यहाँ यसरी छ, मैले चाहिँ यो नोट बनाएर लेखेको छु है। परमेश्वरले मानिसहरूलाई जनावरको मासु खानु अनुमति दिनुभयो, यो वचनमा छैन है, तर सँगसँगै एक नियम पनि दिनुभयो। परमेश्वरले मानिसहरूलाई चाहिँ के खाने अधिकार दिनुभयो? मासु खानु अधिकार दिनुभयो।
मासु खाने अधिकार दिनुभयो।
त्यो सँगसँगै एक नियम पनि दिनुभयो, रगत सहितको मासु खान नहुने, रगत सहितको मासु खान नहुने।
यस।
रगतलाई बाइबलमा प्राण, जीवनको रूपमा मानिन्छ। त्यसैले रगत सहितको मासु खानु भनेको जीवनको अपमान गर्नु हो। बुझ्नुभयो? विश्वासीहरू हामी किन खाँदैन रहेछौँ? किनकि बाइबलमा रगतलाई बाइबलमा चाहिँ केसँग तुलना गरेको छ? प्राण, जीवनसँग तुलना गरेको छ होइन, जीवनको रूप मानिन्छ।
प्राणसँग, जीवनसँग।
त्यसैले रगत सहितको मासु खानु भनेको जीवनको अपमान गर्नु हो। त्यसैले हामी विश्वासीहरू चाहिँ रगत हामी खाँदैनौँ, किनकि कसैको प्राण खाने अधिकार हामीलाई छैन है।
खाँदैन।
परमेश्वरले मासु खाने अनुमति दिनुभयो, तर त्यो सँगसँगै एउटा आज्ञा पनि दिनुभएको छ, प्राण होइन, रगत।
अधिकार
रगतमा के लुकेको हुन्छ? पास्टरले भनिरहनुहुन्छ प्राण।
प्राण, प्राण
त्यो प्राण खाने हामीलाई अधिकार, अनुमति परमेश्वरले दिनुभएको छैन। 5मा अब तपाईँले ध्यान दिनुहोस्, क्लियर हुनुभयो हामी विश्वासीहरू किन रगत खाँदैनौँ भनेर।
दिनुभएको छ।
अगाडि पनि हुनुभएको थियो होला, मैले फेरि तपाईँहरूको बिचमा ल्याएँ है, प्रश्न पार्नको लागि ल्याएँ।
आमेन। Yes, Lord.
5मा यसो लेखेको छ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु, हरेक पशुदेखि म प्राणीको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। तपाईँहरूले यो बुझ्नु भएन होला सेन्टेन्स, सुरुमा पढ्दा मैले बुझिनँ के होला भनेर होइन, तर मैले दुईचोटि तिनचोटि पढेँ अनि मैले बल्ल बुझेँ है यसको भन्ने तात्पर्य के रहेछ भनिकन। म फेरि पढ्छु, सुन्नु होला है ध्यान दिएर। र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, जो जसले प्राण लिन्छ तिनीहरूको चाहिँ परमेश्वरले के लिनुहुन्छ?
लेखा
लेखा। प्राण खाने होइन, अर्काको प्राण लिने मानिसहरूको चाहिँ परमेश्वरले के लिने हुनेछ? लेखा। हरेक पशुदेखि म प्राणीको साटो लिनेछु। साटो के कसको प्राण खाइरहनु भएको छ होइन, र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइको प्राणको साटो म लिनेछु। अहिले कुर्नु पर्दैन हामीले होइन, कसैले मानिसको हत्या गर्यो भने त्यसको पनि निश्चय नै हत्या हुन्छ है। अनि त्यही कुरा परमेश्वरले भन्दै हुनुहुन्छ यहाँनिर। 5को मैले यहाँनिर नोट गरेर लिएको छु, त्यसको अर्थ के हो भनिकन परमेश्वरले भन्नुभयो कि हत्याको जवाफदेही हुनेछ। परमेश्वरले भन्नुभयो कि हत्याको को जवाफदेही हुनेछ? जो कोही निर्दोषको रगत बगाउँछ, रगत बगाउँछ भनेको हत्या गर्छ, उसले पनि त्यसको परिणाम भोग्नुपर्छ। जो मानिसले, जो व्यक्तिले निर्दोषको रगत बगाउँछ, निर्दोषलाई शोषण गर्छ, निर्दोषको रगत बगाउँछ, हत्या गर्छ, उसले पनि त्यसको परिणाम भोग्नुपर्छ। चाहे जनावरले मानिस मारेको होस् वा मानिसले, ईश्वरले, परमेश्वरले जीवनको पवित्रता र मूल्यलाई धेरै गम्भीर रूपमा लिनुभएको छ। आमेन। त्यही भएर हामी कसैलाई त्यो अधिकार दिएको छैन, कसलाई अधिकार छैन निर्दोष होइन, चाहे पशुको होस्, चाहे दाजुभाइको होस्, चाहे मानिसहरूको होस्, त्यो प्राण लिने कसलाई पनि अधिकार छैन। यदि लिनुहुन्छ भने त्यसको लेखा, त्यसको सट्टा चाहिँ तपाईँले नै बुझाउनु पर्दछ भनिकन यहाँ परमेश्वरले भन्नुभएको छ होइन, वचनले भन्दछ। हामी 6मा हेर्नेछौँ फेरि, जसले, सुन्नु होला है सबैजनाले, जसले मानिसको रक्तपात गर्छ। अहिले हामी सुनिरहेको छौँ नि, अब विश्वमा त्यो न्युजहरू भने पनि शान्ति त के होइन, 10 दिन निद्रा नलाग्ने न्युजहरू हुन्छ, हृदय छटपटाउने न्युजहरू हुन्छ होइन। अनि परमेश्वरले त्यही कुरा भनिरहनु भएको छ, जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ। मैले भनेको होइन है, परमेश्वरको वचनले भनिरहेको छ, जसले मानिसको रक्तपात, मानिसको हत्या गर्छ होइन, मानिसबाटै त्यसको रक्तपात हुनेछ। किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो होइन। आफ्नै स्वरूपमा परमेश्वरले मानिसहरूलाई केमा बनाउनु भयो? आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरको स्वरूपको हत्या गर्ने मानिसलाई चाहिँ परमेश्वरले के त्यतिकै छोड्नुहुन्छ त? छोड्नुहुन्न। परमेश्वरले न्याय गर्नुहुन्छ। अनि हामी चाहिँ सुरुमा 6 पद अनुसार हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ परमेश्वरको प्रतिरूपमा, परमेश्वरको स्वरूपमा चाहिँ तपाईँ र म बनिएको हौ। आमेन। अनि यति मात्र होइन, परमेश्वरले हामीलाई बनाउँदाखेरि पवित्र बनाउनु भएको थियो। आमेन। परमेश्वरले हामीलाई पवित्र बनाउनु भएको थियो होइन। अनि हामी पाउँदछौँ, त्यसैले कसैले हत्या गरेमा उसले ठुलो अपराध गरेको ठहर छ र उसको पनि ज्यान लिएर न्याय गर्नुपर्छ भन्ने हामी बुझ्दछौँ होइन। यो पढेर है मैले बुझेको कुरा चाहिँ होइन, हामी कसैलाई पनि परमेश्वरले त्यो अधिकार दिनुभएको छैन, प्राण दिने, कसैको रक्तपात गर्ने हामीलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छैन। हामीले 4मा हेऱ्यौँ भने हामी रगत सहितको मासु नखानु, किनभने रगतमा जीवन हुन्छ। अनि 5मा हामी हेऱ्यौँ भने मानव जीवनको संरक्षण अनिवार्य छ, कसैले हत्या गरेमा उसलाई पनि कडा सजाय दिनुपर्छ होइन, हामी पाउँदछौँ। अनि 6मा हामी पाउँदछौँ मानव जीवन पवित्र छ। आमेन। मानिसहरू चाहिँ हामी चाहिँ कोहरू हौ त? पवित्र, परमेश्वरको स्वरूपमा बनाएका हौ। अनि कसैलाई पनि परमेश्वरले अधिकार दिनुभएको छैन, कसैको पनि प्राण लिने, रक्तपात गर्ने अधिकार दिनुभएको छैन परमेश्वरले। त्यही भएर यसको साटोमा भनेर परमेश्वरले भन्दै हुनुहुन्छ है, यो गरेको साटोमा तिमीहरूले आफूले नै दण्ड भोग्नुपर्छ भनेर। अनि हामी 7मा पाउँदछौँ, तिमीहरू चाहिँ फल्दै, यहाँ 7मा म पढ्नेछु, तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्नेछु। आमेन। परमेश्वरले जुन करार स्थापित गर्नुभएको छ, यो करार अब परमेश्वरले तोड्नुहुने छैन। आमेन। यो करार अब जबसम्म परमेश्वर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म यो करार तोडिने छैन। त्यही भएर जति पृथ्वीमा पाप बढ्दै गए तापनि, एकअर्काको विरुद्धमा अनि योजनाहरू रचे तापनि परमेश्वरले दिनुभएको प्रतिज्ञा आशिष चाहिँ अन्त्य हुने छैन। आमेन। हरेक पशुहरू अनि जीव जन्तुहरू, घस्रने प्राणीहरूदेखि लिएर मानिसहरूमा चाहिँ यो आशिष चाहिँ लागू भइरहेको छ। आमेन। अनि यहाँ म अझै पढ्नेछु तपाईँहरूको बिचमा, 11बाट म पढ्नेछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन्। आमेन। कस्तो राम्रो कुरा देख्नुभयो। फेरि पनि अगेन एन्ड अगेन परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ कि अब कोही पनि, चाहे पशु पक्षी होस् होइन, चाहे मानिसहरू होस्, अब कोही पनि पानीको प्रलयबाट म नष्ट गर्ने छैन, मैले मेरो करार बाँधेँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ होइन। अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। आमेन। त्यही भएर साइन्टिस्टहरूले अनि धेरै धेरै विद्वानहरूले प्रेडिक्सन लाउनु भएको छ होइन, अब चाहिँ पृथ्वीको अन्त्य हुँदा चाहिँ अनि आगोबाट हुन्छ भनेर भनिएको छ होइन। तर हामी जान्दैनौँ केबाट हुन्छ, प्रभु जान्नुहुन्छ। आमेन। अनि यति चाहिँ कुरा हामीले जानेका छौँ, अब पानीबाट पृथ्वीको अन्त्य हुने छैन, मानिसहरूको अन्त्य हुने छैन भनेर हामीले वचनबाट जानेका छौँ। 12मा यसो लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तासम्मको निम्ति म ठहराउनेछु। आमेन। तपाईँहरूलाई लाग्ला अहिलेसम्म मात्रै परमेश्वरले यो अहिले यो जब नोआको पालोसम्म मात्रै अथवा तपाईँ र मेरो अथवा हाम्रो पुस्तासम्म मात्रै यो करारले काम गर्छ भनेर लाग्ला है, तर होइन, आउने हरेक पुस्तासम्म, पुस्तादेखि लिएर पुस्तासम्म परमेश्वरको यो करार चाहिँ परमेश्वरले हरेक मानिसहरूसँग स्थापित गर्नुभएको छ। आमेन, आमेन। अब कोही मानिसहरू अनि परमेश्वरले पानीको प्रलयबाट अनि नष्ट गर्नुहुने छैन। यहाँ हामी कस्तो मिठो कुरा पाउँदछौँ है, हरेक जीवित प्राणीको बिचमा सबै पुस्तासम्मको निम्ति म ठहराउनेछु। त्यसको चिन्ह यही हुन्छ। सुन्नु है, त्यसको चिन्ह के हुन्छ? यही हुन्छ। त्यो इन्द्रेणीको त अब त्यति धेरै मलाई त नलेज पनि रहेन रहेछ। इन्द्रेणी लाग्दाखेरि त परमेश्वरले आफ्नो करारलाई सम्झनु भएको कुरा रहेछ है। हामी विश्वासीहरूले थाहा गर्नुपर्ने कुरा, तर हामी विश्वासीहरूलाई कतिलाई थाहा नै छैन होइन, इन्द्रेणी के हो, किन होइन लागिरहेको छ, हामीलाई त त्यो कुरा त थाहा नै रहेन रहेछ होइन। तर हामी यहाँ पाउँदछौँ है, यही उत्पत्ति 9:13 हामी पाउँदछौँ, म बादलमा मेरो इन्द्रेणी राख्दछु, परमेश्वरले भन्दै हुनुहुन्छ है, म भनेको परमेश्वरले भन्दै हुनुहुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ।
म
Wow.
त्यो चाहिँ प्रतिज्ञाको चिन्ह, करारको चिन्ह,
अब
Wow.
पुस्तादेखि पुस्तासम्म परमेश्वरको करारको चिन्ह। परमेश्वरले आफ्नो करारलाई सम्झनुहुन्छ होइन, जब बादलमा
Amen. Yes.
यो उता उता हो
इन्द्रेणी देखा पर्दछ होइन। 14 यसरी लेखेको छ, सुन्नु होला ल, एरोन गफ गर्दै गर्छ, अब थोरै छ सिद्धिहाल्छ ल।
दायाकी छ।
यहाँ 14 यसरी लेखेको छ, जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। आमेन, आमेन। कस्तो मिठो कुरा होइन। परमेश्वरले जब जब बादलमा आफ्नो बादल फिजाउनुहुन्छ इन्द्रेणी, अनि हामी हेर्दछौँ, त्यो भनेको चाहिँ परमेश्वरले सम्झनु भएको रहेछ। अब आफ्नो करार म मानिसहरूलाई नष्ट गर्ने छैन, म मानिसहरूलाई जल प्रलयद्वारा नष्ट गर्ने छैन, अब म कुनै पनि हालतले मानिसको पापको कारणले म पृथ्वीलाई नष्ट गर्ने छैन भनिकन परमेश्वरले करारको निम्ति त्यो इन्द्रेणीलाई साक्षी राख्नु भएको रहेछ।
Amen. Yes. Yes. Amen. नष्ट गर्ने छैन।
आमेन। कस्तो प्रेमका हेर्नुहोस् न, नुहाको पालो हामीले प्रभु येशू ख्रीष्ट आउनुभएको 2025 वर्ष भइसक्यो, हजारौँ वर्ष बितिसक्यो, अझै कति वर्ष अगाडि यो उत्पत्तिको पुस्तक होइन लेखिएको थियो होला। त्यहाँदेखिको अहिलेसम्म पनि परमेश्वरको प्रेम हेर्नु त कति धेरै परमेश्वरले करार बाँध्नुभएको, सम्झनु भएको मानिसहरूको निम्ति मानिसहरूलाई प्रेम गर्नुभएको रहेछ होइन। उहाँले जब जब त्यो इन्द्रेणीलाई देख्नुहुन्छ तब परमेश्वरको आफूले बाँध्नु भएको करार, मानिससँग हामीहरूसँग बाँध्नु भएको करारलाई चाहिँ सम्झनु हुँदो रहेछ। आमेन। अनि हामी पाउँदछौँ, पानीले फेरि कहिले सबै प्राणीहरूलाई नाश गर्ने प्रलय ल्याउने छैन। आमेन। 16मा हामी पाउँदछौँ, जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, जुन बेला बादलमा पानी पर्दा, विशेष गरी पानी पर्दाखेरि अथवा पानी परेर रोकिएपछि हामी चाहिँ के देख्न सक्छौँ? इन्द्रेणी देख्न सक्छौँ होइन। यहाँ हेर्नु है, जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु। यो एकछिन भन्नुभएको छैन है परमेश्वरले, सधैँको के भन्नुभएको छ? सधैँको करारलाई म सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित होइन, जीवित जीवातसँग बाँधिएको छ।
सधैँको।
आमेन, हालेलुया, हालेलुया।
Amen. Yes.
कस्तो असल कुरा परमेश्वरले होइन। अनि हामीले पनि जब त्यो इन्द्रेणी बाँच्छौँ, अब हामीले बुझ्नुपर्ने कुरा, मानिसको पापद्वारा परमेश्वरले पृथ्वीलाई नष्ट गर्नुहुन्न। आमेन, आमेन। परमेश्वरले चाहिँ आफूले गर्नुभएको करार अब कहिले पनि पृथ्वीलाई नष्ट गर्ने छैन होइन। त्यो करार चाहिँ अहिलेसम्म पनि परमेश्वरले अटल राख्नुभएको छ। तपाईँ र मेरो प्रेम गर्नुभएको खातिर परमेश्वरले त्यो करारलाई सम्झनु भएको छ। अनि 17मा हामी यसरी पाउँदछौँ, यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। आमेन। परमेश्वरले यो करार चाहिँ, त्यही भएर मैले टपिक आज तपाईँहरूको बीचमा नोआसँग बाँधिएको परमेश्वरको करार होइन, यो टपिक लिएको थिएँ। तर नोआ सँगसँगै पृथ्वीमा भएको सबै मानिससँग परमेश्वरले बाँध्नु भएको करार रहेछ। आमेन। अनि तपाईँहरू अलिकति क्लियर हुनुभयो त, हामी रगत किन खाँदैनौँ होइन। अनि कसै मानिसलाई पनि आज मानिसहरूलाई मर्डर गर्न कति इजी लाग्छ होइन, तर परमेश्वरले के भन्नुभएको छ, जसले जे गर्छ त्यसको लेखा त्यसले नै दिनुपर्छ। आमेन। मण्डली परिवार, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले कतिको असहायलाई अँगाल्दै हुनुहुन्छ? दुःखमा परेकाहरूलाई कतिको कुन हृदयले सहयोग गर्दै हुनुहुन्छ होइन? तपाईँको हृदय जब कोही मान्छेहरू छटपटिरहेको छ दुःखमा भने तपाईँको हृदय कतिको छटपटिन्छ, तपाईँको हृदय कतिको व्याकुल हुन्छ, यो सबैको लेखा चाहिँ परमेश्वरले नै दिनुहुन्छ। आमेन, आमेन। त्यही भएर परमेश्वरले भन्नुभएको छ वचनमा, धर्मीलाई धन्यको भन्दै पापीहरूलाई बचाउनुको निम्ति परमेश्वर आउनुभयो। आमेन। अझै हामी विश्वासीहरू छ, हामी त धर्मीहरू। आमेन। परमेश्वरले हामीलाई धन्यको भन्नुभएको छ होइन। अनि मैले अगाडिको नोआको पाठलाई पनि जोड्न चाहेँ होइन। नोआ चाहिँ के थियो त? धर्मी मानिस थियो। नोआ के थियो? धर्मी। अर्को के थियो? निर्दोष मानिस थियो। अर्को के थियो? परमेश्वरको डर भयमा हिँड्थ्यो। अनि परमेश्वरले जुन कुरा आज्ञा गर्नुभयो नि त्यही कुरा नै नोआले गरेको छ उसको जीवनमा होइन। आज हामी मण्डली पनि हाम्रो करार भनेको चाहिँ, हाम्रो करार अहिलेको टाइममा करार भनेको चाहिँ के हो त? वचन हो। के हो त? वचन हो। तपाईँ र मेरो परमेश्वरले गर्नुभएको करार चाहिँ के हो त अहिले? वचन हो। परमेश्वरले नोआलाई डाइरेक्सन दिनुभयो भने, यो गर त्यो गर भन्नुभयो भने, अहिलेको समयमा चाहिँ परमेश्वरले बाइबलका वचनद्वारा तपाईँ र मलाई यो गर, यो गर्नु, यसमा एउटै जुवामा ननारिनु, यो त्यो भनेर गर्दै गर्दै आउँदा नोआलाई मानिसहरूले के भने त, केसँग तुलना गरे? पागलसँग तुलना गरे। नोआको खिल्ली उडाए। इभन सानो व्यक्तिहरूले पनि त्यत्रो बुढो बाजे नोआको चाहिँ के उडाएको छ? खिल्ली उडाएको छ, होइन? हो, त्यसै गरी जब परमेश्वरको वचनलाई, बाइबललाई हामी पालना गर्दै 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 आउँछौँ, तब मानिसहरूले जहिले पनि तपाईँलाई मलाई राइट, यो 100% राइट छ भन्दैन कसैले पनि बाइबलको वचन बाँध्दाखेरि, होइन? ए यो झुट्टातिर गयो, यस्तो पनि गर्नु हुँदैन र मलाई भन्छ मेरो साथीहरूले, एक दिन सङ्गति आराधना सङ्गति नजाँदा के चाहिँ हुन्छ र, के चाहिँ बिग्रिन्छ, होइन? मन्दिरमा त्यत्तिकै छिर्दा के हुन्छ भन्ला, यो भन्ला, त्यो भन्ला, होइन? तर जस्तै नोआ चाहिँ के भएको छ, परमेश्वरको डाइरेक्सनलाई मान्दाखेरि नोआ मात्रै होइन, नोआको सबै परिवार बाँचेको छ। आमेन, आमेन।
Amen.
त्यसरी नै जब तपाईँ र म अहिलेको समयमा यो वचनलाई, जब वचनलाई हामी पालन गरेर हिँड्छौँ, वचन अनुसार आज्ञा पालन जीवन यापन गरेर हिँड्छौँ, तपाईँ र म मात्र होइन, आउने हजारौँ पुस्ता चाहिँ ख्रिस्टमा बाँच्नेछ।
Amen. Yes.
आमेन। तपाईँ र मेरो हजारौँ पुस्ता चाहिँ ख्रिस्टमा बाँच्नेछ, त्यही पनि धर्मी भएर बाँच्नेछ, निर्दोष भएर बाँच्नेछ, परमेश्वरको डर भएमा बाँच्नेछ।
Amen.
आमेन, आमेन। त्यो परमेश्वरलाई हामीले पुजेका छौँ है। अनि परमेश्वरले, अनि हामी बिस्तारै हेर्दै तल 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 हेर्दै आयो भने चाहिँ परमेश्वरले के भन्नुभएको छ? फेरि आशिष दिनुभएको छ नोआलाई, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ। आमेन। अनि यो आशिष चाहिँ तपाईँ र मेरो सन्तानमा पनि, तपाईँ र मेरो जीवनमा पनि देखा पर्नेछ। हालेलुया, हालेलुया। जब जब परमेश्वरले इन्द्रेणीलाई देख्नुहुन्छ, बादलमाथि इन्द्रेणीलाई देख्नुहुन्छ, तब परमेश्वरले आफ्नो करारलाई सम्झनुहुन्छ कि अब उपरान्त म पृथ्वीको कुनै मानिसलाई अनि पानीद्वारा, जल प्रलयद्वारा नष्ट गर्ने छैन। आमेन। अब तपाईँ र म चाहिँ बचाएका छौँ, तपाईँ र म चाहिँ उद्धार पाएका छौँ। तपाईँ र मेरो सन्तान जसरी नोआले चाहिँ सिङ्गो पृथ्वीलाई नै त्यो समयमा चाहिँ के गरेको छ? बचाएको छ। पक्षीलाई बचायो उसले, घस्रने जनावरहरूलाई बचायो उसले, हिँडडुल गर्ने जनावरहरूलाई बचायो, सबै कुरालाई उसले बचाएको छ। अनि नोआद्वारा फेरि सेकेन्ड जेनेरेसन चाहिँ अनि के भएको छ? स्ट्याब्लिस भएको छ, खडा भएको छ, होइन? अनि त्यही आशिष चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। जब तपाईँ र म परमेश्वरको वचनलाई पालन गरेर हिँड्छौँ, जब तपाईँ र म परमेश्वरको करारलाई सम्झेर उहाँको डाइरेक्सनमा हिँड्छौँ, तब त्यो कारणले तपाईँ र म मात्र होइन, हाम्रो हरेक मण्डली, हाम्रो समाज, हाम्रो परिवार चाहिँ येशू ख्रीष्टमा बाँच्नेछ। आमेन, आमेन। करारमा सुरक्षित हुनेछ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् है।
Hallelujah.
अनि मैले यो वचन तपाईँहरूको बिचमा त्यति धेरै मैले प्रिपेयर गर्ने टाइम पाइनँ, सरल एकचोटि पढेँ अनि यो विषयमा म गएर बाँड्छु। हामीले धेरै सुनेका थियौँ, होइन? अनि रगत खानु हुँदैन, इन्द्रेणीको विषयमा अझै हामी पढेर छर्लङ्ग किन नहो, पढ्यौँ भने अझै धेरै दिमागमा राख्न सजिलो हुन्छ भनेर रिपिट भएकै कुरालाई मैले तपाईँहरूको बिचमा ल्याएँ है। हुन्छ, धन्यवाद परमेश्वरलाई, तपाईँहरूलाई पनि धन्यवाद।